यति बेला काठमाडौँका मेयर बालेन शाहको स्ट्याटसले सामाजिक सञ्जाल आगोले रन्काए चाहिँ रन्किएको छ।
हो।
विशेष गरी काठमाडौँका मेयर बालेन शाह र केपी ओली बीचको चाहिँ यो लफडा चाहिँ के हो, यो लफडा कहाँबाट सुरु भयो, यो लफडा के हो खास, किन यस्तो चाहिँ आक्रोशपूर्ण स्ट्याटस चाहिँ बालेन शाहले लेखेका छन् र यस स्ट्याटसलाई हेरिसकेपछि नेपालीहरूको रियाक्सन चाहिँ कस्तो हुन पुगेको छ, आजको यस भिडियोमा हामी चाहिँ रियाक्सन गर्नेछौँ विथ भिडियो है। र आज हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ सर यस कार्यक्रममा।
ए नमस्ते सबैजनालाई।
यो भिडियो यस्तो बबाल बबाल तपाईँहरूको हेर्नुहोस् है, यो मुटु दह्रो पारेर हेर्नु होला यो भिडियो, किनभने यसले तपाईँको रगत उमाल्नेछ, तपाईँको दिमाग सट्काउनेछ र एकदमै तपाईँ चाहिँ आक्रोशपूर्ण चाहिँ कमेन्ट गर्न पनि तपाईँ बाध्य हुनुहुनेछ।
हो हो हो
र सिटको बेड बान्नुहोस् र हेर्नुहोस् यो एकदमै खतरनाक आक्रोशपूर्ण भिडियो।
हो। सबैभन्दा पहिला होइन, अब केपी ओलीले साँच्चीकै के भन्नुभएको थियो त बालेन शाहलाई होइन? केपी ओलीले साँच्चीकै बालेन शाहलाई के भन्नुभयो थियो त्यो यसो भिडियो हेरौँ है त।
म छक्क पर्छु, कस्तो कति साह्रो कमजोर प्रवृत्ति भएको होला मान्छेलाई। कसैले अर्काको ढोकामा लगेर लगेर फोहोर फ्याँकिदिन्छ, यो गलत गर्यो भनेर कसैले भन्न सक्दैन। के हालत होला यो? यो गलत हो। यस्ता क्रियाकलाप हुन हुँदैन। स्वस्थ र सभ्य समाजका लागि असन्तुष्टि, आक्रोश, प्रतिक्रिया केही पनि देखाउने तरिका भनेको, मलाई छिमेकीसँग अलिकति चित्त बुझेन, रिस उठ्यो भने घरको फोहोर सोहोर जम्मा गरेर लगेर उसका ढोकामा राखिदिने, फ्याँकिदिने, यो कुनै सभ्यता हो?
कसलाई भनेको बुझ्नुभयो नि,
बालेन शाहलाई
अनि आज यङ जेनेरेसनले त्यो कुरा भन्न सक्नु पर्दैन। उनीहरूको एउटा मण्डली हुन्छ, त्यो मण्डलीले वाह जन्मिएछ एउटा बहादुर, क्या बात लेख्छ, अनि अरू चुप लाएर बस्छन्, झोक्राएर बस्छन्। यति पनि सत्य भन्न सकिँदैन। यो त सभ्य तरिका भएन,
बालेनले गरेको अलि सबै भएन होइन?
यो आधुनिक सभ्य समाजलाई सुहाउँदो तरिका भएन।
अलि सभ्य भएन अरे,
उहाँले यत्रो वर्षसम्म सबै समाज बनाउनु भएको थियो नि त।
यो एउटा महत्त्वपूर्ण पोस्टमा बसेका मानिसले गर्न मिल्ने व्यवहार होइन, त्यति पनि भन्न सकिँदैन।
अहिलेसम्म उहाँ सभ्य गरिरहनु भयो होइन?
तर एउटा लाचारीको, एउटा त्यो लाचारीलाई फाइदा लिएर एउटा एनार्किजमको बोलबाला भइरहेको छ।
अच्छा
हामीले हाम्रो समाज एनार्किस्ट बनाउन खोजेको होइन, डेमोक्रेटिक बनाउन खोजेको।
हो, अच्छा
There is vast difference between democracy and anarchism. हामी डेमोक्रेसीलाई अगाडि बढाउँछौँ, एनार्किजमलाई होइन।
बुढाले इङ्ग्लिस नै हान्छ नि बेला बेला।
त्यसो भएर हामी यस्ता कुरा, यी सबै पछौटेपनका कुरा हुन्, पछौटे चिन्तन, पछौटे संस्कार,
ल है, तपाईँहरू पनि बालेनको पछौटे गर्नुभएको छ भने बुझ्नु होला है, यहाँ भन्नुभएको छ।
यो सभ्य तरिका होइन। त्यस कारण यस्ता मोनार्की भने जस्ता, एनार्की भने जस्ता यस्ता कुराहरू यी समय सान्दर्भिक कुरा हुनै सक्दैन। हामी एउटा सभ्य समाज, लोकतान्त्रिक समाज, न्यायपूर्ण समाज, शान्तिपूर्ण समाज, यस्तो समाज बनाउन चाहन्छौँ, समृद्ध समाज बनाउन चाहन्छौँ।
सबै समाज
यो कुराहरू पनि कोही बोल्दैन। कसले सम्झाउने? कोही बोल्दैन भने कसले सम्झाउने?
बालेनलाई कसले सम्झाउने?
कसले सम्झाउनु
बाले त सम्झाउन सकेन।
मैले अघि एउटा नातिको कुरा गरेँ, उसले फ्याँक्छ, तोडफोड गर्छ, उसलाई भन्न पर्छ, बाबु यसो गर्नु हुँदैन है, यो राम्रो काम होइन।
नाति नगर भनेर
अनि उसले बुझ्छ। भन्ने कोही छैन,
भनेपछि यहाँ यस्तो भयो कुराहरू।
उसले नराम्रो गरिराखेको छ भन्ने कोही छैन, यसो गर्नु हुँदैन है भन्ने कोही छैन भने नराम्रै गर्नुपर्ने रहेछ। वरिपरि हेर्छ, कसैले बेठिक पनि भनेको छैन, केही छैन,
यो फोड्दैछ एउटा नातिले भनेपछि बुझ्नुभयो नि कसलाई भनेको?
एउटा नातिले चाहिँ होइन अब यसरी तोडफोड गर्छ होइन, तर नगर भनेपछि त्यो सानो बच्चाले मान्छ अरे, तर बालेनलाई चाहिँ भन्ने कोही छैन अरे के।
तोडफोड गर्छ भने चाहिँ कसलाई भनेको भनेपछि त्यो नातिले तोडफोड गऱ्यो भने चाहिँ त्यो नाति को रहेछ?
मतलब नाति त अब को बालेन शाहले हुनु, नाति केटो भन्नु रहेछ
बालेन शाह रहेछ है।
यत्रो काम गरे किन ताली बजाउँदैन, वरिपरि हेर्छ, ताली भने आफै गर्छ। यहाँ त्यस्तै भइरहेको छ।
है। हचुवामा बालेनको कामलाई यसरी ताली बजाउनु हुन्छ नि विचार गर्नुलाई।
कसैले ताली बजाएन भने यसो वरिपरि हेरौँ, कोही किन ताली बजाउँदैन भने
केपी ओलीले के भन्नुभयो यसो गरेर भन अरे, त्यत्तिकै
सम्झाउनु पर्छ, यस्तो कुरा बोल्नुपर्छ, किन यो समाज हामीले बाँचिरहेको समाज हो, हामीले बाँच्नुपर्ने समाज हो।
सम्झाउनु पर्छ अरे बालेन शाहलाई, यस्तो गर्नु हुँदैन।
We have to take breath here.
त हामीले यहीँ फेर्नुपर्छ नि।
फेर्नु पऱ्यो नि,
हो
त्यस कारण हामीले सास फेर्ने समाज, हामी बाँच्ने समाज कस्तो हुनुपर्छ भनेर भन्ने हामीलाई राइट छ, हामीले भन्नुपर्छ।
खासै फेर्न पाएन नि यहाँ।
हाम्रो कर्तव्य हो कस्तो समाज हुनुपर्छ भनेर बताउने, कस्तो समाज हुनुपर्छ भनेर यस्तो भनेर दृष्टान्तयुक्त योग्य व्यवहार गर्ने हाम्रो दायित्व हो। एनिवे, कतिले अनेक अनेक
किन रहेछ होइन।
ल यो खास यो कुरा चाहिँ निक्ल्यो होइन, यहाँ चाहिँ अब सटाएर हानेर चाहिँ बालेन शाहको ठ्याक्कै नाम त लिएको छैनन् है के अरे केपी ओलीले, तर के भन्न खोजेको भने यसो सर भन्नुहुन्छ?
सर र अब भन्दाखेरि चाहिँ अब बालेन शाहले जुन गरिरहेका छन् नि काम, त्यो काम चाहिँ अब चित्त परे होइन। त्यो काम चाहिँ वास्तवमा यो ठिक होइन, सबै समाजले गर्ने काम यो भएन भनेर भन्न खोज्नुभयो कि।
तपाईँको विचारमा के लाग्छ?
बालेन शाह त अब एकदमै राम्रा छन्, अहिलेसम्म उनले गरेको काम राम्रो छ होइन। अब हाम्रा पुराना नेताहरूलाई त कसैलाई पनि मन पर्दैन नि होइन र, कसलाई मनपर्छ? न केपी ओलीलाई मनपर्छ, न शेरबहादुरलाई मनपर्छ, न प्रचण्डलाई मनपर्छ होइन। अब जति पनि हाम्रा पुराना नेताहरू छन् कसैलाई पनि मन पर्दैन बालेनले गरेको काम।
मन पर्दैन हो। किन मन पर्दैन होला?
किन मन पर्दैन भन्दाखेरि चाहिँ अब हल्का शिक्षाको कमी होला त्यसमा होइन र, होइन
होइन, मलाई एउटा नबुझी चित्त नबुझी गरेको सर, हाम्रो नेपालमा के नेताहरूले होइन आफूले आफूलाई एकदमै जान्ने सोच्छन् कि किन हो खास यो
यो सबै शिक्षाको कमी हो कि।
शिक्षाको कमीले झन् आफूले जान्न सोध्छ।
अब शिक्षाको कमी नै भन्नुपर्छ, किन भन्दा यहाँ मास्टर डिग्री गर्नेहरू चाहिँ कोही बाहिर गछन्, कोही तल्लो तल्लो पोस्टमा काम गर्छन् होइन। अब यहाँ चाहिँ 2 क्लास पढ्ने, 3 क्लास पढ्ने, अझै कति त औँठा छाप पनि छन् रे होइन। सांसदभित्र आउँदाखेरि कतिले त औँठा छाप ल्याप्ची हान्छन् रे सिग्नेचर गर्न नजानेर, अब त्यस्ता छन्, त्यस्ताले चाहिँ सांसद खाएर बसेका छन् होइन। अब भनेपछि त अनि अब यिनीहरूलाई यसरी जिताएर पठाएको कसले हो त नि भन्दा हामी जस्तै जनताले त हो नि होइन।
हो,
अब हामी नै बुद्धु भएर त होला नि यिनीहरूले त्यत्रो भएको होइन, मूर्ख त हामी नै हो नि।
मूर्ख त हामी नै हो यार है। त यो होइन, यो सिस्टमै यस्तै भएको हो कि के हो खास?
यो यस्तो भयो कि अब यो हामी
जिताउने मन नलाग्ने मान्छे पनि जित्ने खास किन हो?
यो के हो भन्दा वास्तवमा भनियो भने यो झोलेले बिगारेको होइन। जो चाहिँ यो एउटा पार्टीको झोला बोकेर हिँड्ने झोले भन्छन् कि हो, त्यो झोलेले बिगारेको सबै। उसले अब झोलेलाई ल मेरो पार्टीले जित्नु पर्यो भनेर 8-10 हजार खर्च हाल्दैछ, उसले 10,000 रुपियाँ हालिदियो भने 9,000 उसले खल्तिया राख्छ, 1,000को फेरि त्यहाँ गाउँका अलिकति मान्छेहरूलाई खुवाइदिन्छ, अनि त्यसैले भोट माग्दै हिँड्छन्, जितिहाल्छ। झोलेले बिगार्ने
ए, अनि यसरी जान्ने हुनुको कारण चाहिँ तपाईँ अस्ति शिक्षाकै कमी जस्तो लाग्छ है।
अलिकति शिक्षाकै कमी हो, हाम्रो नेताहरूमा अलिकति शिक्षाको कमी छ नि त।
नत्र बालेन शाह जस्तो मान्छेलाई सम्झाउनु पर्छ भन्ने टाइपको चाहिँ मलाई अलि त्यो सुहाएन जस्तो लाग्यो।
हो बालेन शाह यस्तो हो नि त, सम्झाउनु पर्छ भन्ने त अब हो,
गलत गरे त सम्झाउनु नै हो, त्यो कुरा पनि हो। यस्तो भन्दैमा फेरि बालेन शाहले सधैँ सही नै गर्छन् भने उनी पनि मान्छे नै मिस्टेक होला होइन, तर अहिले गरेको कामलाई मैले गलत जस्तो देखिनँ।
सबै राम्रै गर्छन् सबै सही गर्छन् भन्ने नि हुन्न होइन र, मान्छे नै हुन्, मिस्टेक होला होइन। अहिले गरेको काम राम्रै छ होइन। अब कहिले त फेरि अब जस्तो बालेन शाह, हर्क साम्पाङ यिनीहरू स्वतन्त्रबाट उठेका हुन् नि त, अलिकति घमण्ड त होला यिनीहरूमा, किन भन्दा हामी अब स्वतन्त्रबाट उठेको जनताले यो गरेर ल्याएका हुन् भनेर अलिकति घमण्डीपन त होला, तर उनीहरूले गरेको काम एकदमै राम्रो छ कि। जस्तो हर्क साम्पाङ धरानमा अलिकति घमण्डीपन त देखाउँछन्, तर उनले कति राम्रो काम गरे।
एकदम
धरानमा कसैले पानी ल्याउन सकेको थियो त्यहाँ?
सकेको थिएन अनि हो
त्यो पानी ल्याउनलाई यिनीहरूले मेलम्चीको पानी ल्याउनलाई कति वर्ष लाग्यो काठमाडौँमा, तर त्योभन्दा पहिला उनले धरानमा पानी ल्याए।
हो त, हो हो त नि,
यदि हर्क साम्पाङ नभएको भए 20 वर्षसम्म धरानमा पानी आउँथेन कि।
आउँथेन। हो
केही कुरामा उनी अलिकति टाठाबाठा हुन्छन्, जान्ने हुन्छन्, त्यो छुट्टै ठाउँमा छ, तर देशका लागि देशको सच्चा छोरा भनेर यिनीहरूलाई हामीले मान्न सकिन्छ है कि होइन, हो कि न?
हो हो हो। अनि यो केपी ओलीको यो स्टार्ट यो आयो नि जुन, यो चाहिँ कुन कुन समय सन्दर्भमा आएको होला?
यो त्यही त नि। अब त्यहाँ हिजो पनि एउटा जुन बालेन र अनि हाम्रो चिनी सर वडा अध्यक्ष चिनी काजी होइन, उहाँको चाहिँ चर्काचर्की भएको जुन भिडियो थियो नि, त्यो त हामीले हिजो अपलोड गरेका थियौँ होइन।
चिनीकाजी महर्जन।
अब चिनी काजीले चाहिँ विरोध गरेका थिए, चिनी काजी पनि एमालेका रहेछन् होइन।
चिनीकाजी कुन कुन पार्टीका थिए? एमालेका रहेछन्।
अब उनले केपी ओली थिम कुरा पुर्याए, अब कुरा पुर्याएपछि अब छोराले भनेको उहाँले सुन्नै पर्यो फेरि होइन र, आफ्नो पार्टीको टप हेडले सुन्नै पर्यो, त्यही भएर उहाँले विरोध गर्नुभएको होला होइन र।
पऱ्यो पऱ्यो, सुन्नै पर्यो।
तर विरोध गर्नु राम्रो होइन, यस बालेन शाहले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ।
अनि यसमा चाहिँ बालेन शाहले के के प्रतिक्रिया दिँदा?
बाफ्रे बालेन यसको चाहिँ असली धमाका त अब हुन्छ।
अब असली धमाका त अब हुन्छ अरे।
बालेन शाहले होइन, केपी ओलीले यति भन्नुभयो, यहाँ त नाम तोक्नु भएको छैन नि त, तर बालेन शाहको स्ट्याटस हेरे ते कि म त आफै कस्तो भयो कि पुरै रगत तातिएर आयो कि त्यत्तिकै, के भयो के भयो, यस्तो खतरा स्ट्याटस आयो कि होइन।
कसलाई हानौँ कसलाई हानौँ त भएन नि।
बाफ्रे यार, छोरा सच्चा नेपालीमा हुनुपर्ने गुण त बालेन शाहमा पो रहेछ त होइन।
रहेछ रहेछ।
त्यो त्यस्तो भयो। म एकचोटि तपाईँहरूलाई पढेर सुनाउँछु त्यो होइन, के भन्नुभएको छ त बालेन शाहले होइन, केपी ओलीलाई के जवाब फर्काउनु भएको छ त होइन,
ल के भन्ने, ल सुनाउनु त, बालेन शाहले चाहिँ के स्ट्याटस लेखेको भर्खरै लेखे जस्तो लाग्थ्यो।
ल म यहाँ सुनाइहाल्छु।
ल है, उहाँले भर्खरै अफिसियल फेसबुक पेज मार्फत चाहिँ एउटा स्ट्याटस लेख्नु भएको छ हैन, केही समय अगाडि।
ल हेर्नुहोस् त,
उहाँले भन्नुभएको छ 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्क्याउनु होला माननीय केपी ओलीज्यू।
डाइरेक्ट है।
बाफ्रे, 10,000 काण्ड, 1,000 नि होइन, 2,000 होइन, 10,000 काण्ड।
10,000 करोड
ए आमा, 10,000 करोड, मैले करोड छुट्याएको छु हेर्नु त। ओहो ए भगवान, म त 10,000 मात्रै होला भनी सोचेको।
तपाईँले त 10,000 रुपियाँ भन्छ सोच्नु होइन, 10,000 करोड हो के कहाँ।
ए आमा, 10,000 करोडको काण्ड लुकाउन, हे भगवान, 10,000 करोडको काण्ड यो के हो, के सुन्दैछु हेर्नु त। ए भगवान।
ल अर्को अर्को।
अर्को सुन्नुहोस् है, झापाको गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धु जग्गाई दिलाइदिन्छु भनेर थमथमाउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनिकन पात पनि हल्लिँदैन केपी ओलीज्यू भनेर भन्नुभएको छ। ए बाप्रे,
अरे बापरे, यो त बहुत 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 खतरनाक निक्ला।
यो त बहुत खतरनाक हो। अरे बाबा,
मोदीले यस्तै भन्थ्यो नि होइन,
होइन,
होइन के अरे भारतको मोदीसँग पनि नडराउने नि त होइन
मोदीले त बालेनको नाम सुन्ने बित्तिकै हल्का काँप्छ रे।
हो र? कसरी किन?
किनकि उहाँ ग्रेटर नेपालको झन्डा यहाँ के अरे त्यो नक्सा यहाँ राखिदियो नि त, त्यसपछि नेपालका नेताको नाम थाहा नभए नि बालेनको नाम चाहिँ नाम थाहा छ रे।
इन्डियाको चप्पा चप्पा पनि थाहा छ अरे नि त होइन, पुरा ग्रेटर इन्डियाको झन्डा चाहिँ त्यहाँ राखेपछि पुरा नेपालमा चाहिँ बालेन शाहले होइन अरू कसरी गर्छ नि ग्रेटर नेपालको झन्डा राखिदिएको अरे कि खतराकै इन्डियाको पुरा नक्सा सहित के अब।
पाचप्पा इन्डियामा फेमस छन्।
त्यसपछि त अहिले त के मोदीको पनि सातो जान्छ अरे नि बालेन।
साथ जान्छ बालेन, अरे बाप रे, बालेनका नाम मेरे सामने मत लो, बीपी हाई हो जाएगा भन्छ रे।
त्यसपछि के भयो होला
त्यसपछि चाहिँ यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यु रोडमा हामीले बनाउन लागेको फुटपाथ पनि
बनाउन थाल्नु भएछ।
फेरि बनाउन थाल्नु भएछ भनेर भन्नुभएको छ है। ल भनेपछि उहाँले बालेन शाहले जुन काम गर्न लाग्नुभएको छ त्यसमा पनि हल्का अवरोध चाहिँ गर्नुभएको रहेछ होइन।
ल फुटपाथ बनाउन लागेको रहेछ नि, फेरि त्यसलाई बाटो बनाइदिनु लागेको छ है,
हो। अनि त्यसपछि लेख्नु भएको छ अब देश बन्ने भएको छ। कसरी बन्नु भएको छ हेर्नुहोस् है। अब देश बन्ने भएको छ, आफ्ना करतुत लुकाउन र विषयान्तर गरे पनि काम हुनुपर्ने हो। तपाईँको शक्तिले अब न्यु रोड बनाउनु, बुटोल चितवनको बाटो बनाउनु, यस्ता धेरै योजनाहरूमा लगाउनुहोस्, हामी तपाईँको साथमा छौँ केपी ओलीज्यू भनेर भन्नुभएको छ है।
सटाएर हानेको होइन खतरा।
अन्तिममा यो भन्नुभएको छ तपाईँको पुरै होस हवास नै उठ्छ बालेनले जे भन्नुभएको छ नि अन्तिममा सुन्नुहोस् है।
अन्तिम अन्तिम वाक्यलाई
अनि समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र केही साँच्चैकै नयाँ आउला र फाइल पल्टाउला, हुन त पहिले पनि जेलै बस्नुभएको, धन्यवाद भन्नुभएको छ। ल हेर्नुहोस् होइन, कोही त्यस्तो सच्चा मान्छे आयो भने त त्यसले फाइल पल्टाउँछ होइन, फाइल पल्टायो भने फेरि त्यस्तो जेल बस्ने समस्या आउन सक्ला है भनेर चाहिँ जानकारी दिनुभएको छ।
पाइल पल्टा भने त
यानि यो स्ट्याटस यति बेला सामाजिक सञ्जालमा पुरै भाइरल नै भएको छ।
अब यो स्ट्याटसको चाहिँ रिप्लाई कस्तो आउला केपी ओलीबाट, त्यो अब फेरि हामी त्यसको रियाक्सन गर्नेछौँ होइन।
फेरि अब केपी ओलीले के भन्नुहुन्छ त्यो त हेर्न बाँकी नै छ होइन।
अब यसको कमेन्टहरू हेरौँ न के
कमेन्टहरू हेरौँ न। यहाँ लक्ष्मणजीले भन्नुभएको छ बालेनजीको यो निडरपनलाई लाखौँ तोपको सलाम भन्नुभएको छ होइन। अर्को पटक बालेनलाई हटाउन सबै गठबन्धन एक हुन्छन् रे, हाम्रा जति पनि अब गठबन्धन छ नि सबै एक हुन्छन् रे, सक्दैनन् किनकि अब त्यही हो कि 100वटा स्याल मिलेर नि एउटा बाघलाई जित्न सक्दैनन् होइन, तर एउटा बाघले 100वटा स्याललाई चाहिँ खेदी खेदी खान्छ रे कि।
त्यो गरे पनि सक्छन् जस्तो मलाई लाग्दैन। सही हो नि। अरू
अनि अरू चाहिँ नयाँ खोल ओढेको भनेर
नयाँ खोल को भनेर भनिरहनु नपर्ला।
नयाँ खोल ओढेको भनेर भनिरहन नपर्ला, फेरि पनि भन्छु नयाँ हो भन्दैमा नझुक्किनु हुन सबै साथीभाइमा अनुरोध छ, फेरि पछुताउनु पर्ला भनेर भनेका छन् है। र एउटा यहाँ छ कि मलाई एकदम जखड लाग्यो,
कुन हो यो?
यो बालेनलाई चाहिँ रकी भाइ केजीएफ होइन, रकी भाइसँग तुलना गरेका छन्, नेपालको रकी भाइ केजीएफ होइन, उहाँ चाहिँ नेपालको रकी भाइ नै हुन् भनेर भनेका छन् होइन।
रकी भाइ। अरे यो
धेरै टिका टिप्पणीहरू आएका छन्, जस बालेन शाह पनि ठिक छन्। अब केपी ओली पनि एक प्रकारले राम्रा नेता त हुन्, तर बालेन शाहको विषयमा किन यसरी भने अब त्यसको बारेमा त एकचोटि बुझ्नै पर्छ। र केपी ओलीले के भन्छन् त, बालेन शाहको स्ट्याटस त उनले पनि हेर्लान्, अब उनीबाट के उत्तर आउला त, अब केपी ओली तात्तिन्छन् कि के छ अथवा सेलाउँछन् कि के गर्छन् त्यो त हेर्न बाँकी नै छ।
अब त झन् तात्तिन्छ जस्तो लाग्छ मलाई सामाजिक।
तर बालेन शाहले लेखेको त्यो स्ट्याटस तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो साँच्चै केही कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि हामी यस्तै रियाक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछौँ। त्यति दिनसम्मको लागि have a good time, bye bye.